कार्यक्रम सुरक्षित पानी स्वच्छ जिन्दगानीमा तपाईलाई स्वागत छ। म पबित्रा पराजुली र मलाई प्रविधि कक्षमा साथ दिनुभएको छ साथी गगन गिरीले। सुरक्षित पानी स्वच्छ जिन्दगानी तपाई नेपालकै उत्कृष्ट सामुदायिक रेडियो विजय एफएम 101.6 र इन्टरनेट अनलाइनमा www.vijayfm.org.np र विजय एफएमको आधिकारिक फेसबुक पेजमा गरिएको लाइभ मार्फत एकैसाथ सुनिरहनु भएको छ। अबको आधा घण्टा हामी तपाई सँगै रहनेछौँ। कार्यक्रममा हामी खानेपानीका विषयवस्तुमा नै चर्चा अनि परिचर्चा गर्ने गर्छौं। खानेपानी वितरण गर्दै आइरहेको संघ संस्थामा आइपरेका समस्या, चुनौती र ती समस्या समाधानका लागि कसले के गर्न सकिन्छ त हामी यसै विषयमा नै केन्द्रित रहेर कहिले उपभोक्ता, कहिले संस्थाका सम्बन्धित व्यक्ति त कहिले खानेपानीसँग जोडिएका अन्य विभिन्न पाटामा चर्चा अनि परिचर्चा गर्ने गर्छौं। आजको अङ्कमा पनि हामीसँग सहकार्य गरेको छ गैँडाकोट पम्पिङ स्किम खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाले। आजको अङ्कमा भने हामीसँग हुनुहुन्छ गैँडाकोट पम्पिङ स्किम खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको पाइपलाइन अनुगमन समिति संयोजक खडानन्द गौतम। लागौँ है त उहाँलाई कार्यक्रममा स्वागत गर्नतर्फ नै। सरलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै।
अब तपाईँ पाइप अनुगमनमा हुनुहुन्छ, के छ अहिले संस्थामा भएका पाइपहरू जति पनि विस्तार भएका छन् तिनीहरूको अवस्था जानकारी गराउनु।
हजुर, म अवस्था पाइपलाइनको अवस्था चाहिँ अहिलेसम्म अब राम्रै नै छ भन्नु पर्यो। अब यो बिचमा चाहिँ यो जाडो मौसममा अलिकति पाइपलाइनमा हामीहरूलाई चाहिँ अलिकति समस्या चाहिँ अब देखि नै रहेछौँ। किन भन्दा विभिन्न यो चिसो याममा चाहिँ पाइपलाइनहरू चाहिँ अब यो चिसोको कारणले गर्दाखेरि हाम्रो चाहिँ जहाँ जोइन हुन्छ जोइनहरूबाट चाहिँ फुट्ने क्रम चाहिँ अब बढी पाएका छौँ। यो प्राविधिक कारणले होइन कि प्राकृतिक कारणले नै भन्नु पर्यो यसलाई चाहिँ।
यसले गर्दाखेरि खानेपानीमा कस्ता कस्ता समस्याहरू आए?
खानेपानीमा चाहिँ अब यसले गर्दाखेरि हामीहरूको चाहिँ खानेपानीमा एउटा चाहिँ जटिल अब अहिलेको कार्यसमिति अथवा गैँडाकोट पम्पिङ स्किम खानेपानीलाई चाहिँ चुनौती नै जस्तो लाग्छ मलाई। किन भन्दा हिजोको सन्दर्भमा जुन किसिमले चाहिँ पाइपलाइनहरू विस्तार भए त्यो क्रममा चाहिँ अब बस्ती पनि पातलो, अनि त्यस पछाडि अब बाटाहरू पनि साना 2 मिटर 3 मिटर 4 मिटरमा चाहिँ कायम भएका बाटाहरू अहिले चाहिँ 6 मिटर 5-6 मिटरभन्दा चाहिँ अब 6 मिटरको चाहिँ विस्तार भइरहेछ, बस्ती पनि बढिरहेको छ। हिजोको पाइपहरू लाइनहरू चाहिँ विस्तार गर्ने क्रममा सबै चाहिँ अब प्राय पाइपहरू बाटोभित्र नै भएको कारणले गर्दाखेरि अहिले यो पाइपलाइनमा खानेपानीलाई अलिकति चुनौतीकै जस्तो अवस्था छ। ती पाइपलाइनहरूलाई विस्तार गर्ने क्रममा अब जस्तै अब अहिले बिचबिचमा पाइप फुटेको क्रममा चाहिँ अब पिच बिमै पर्ने भएको हुनाले भनेको टाइममा उपभोक्ताले चाहेको आधारमा तुरुन्तै हामीले चाहिँ अब इमिडिएटली गर्न अलिकति कठिनाइ देखिएको छ र पनि त्यसलाई समस्या समाधान गरिराखेका छौँ।
जस्तै यो पछिल्लो समय जति पनि धेरै समस्याहरू आए अथवा पानी रोकिने, पानी रोक्नुपर्ने, पाइप कहिले कता पाइप फुट्यो भनेको छ, कहिले कता फुट्यो भनेको छ, यो सबै प्राकृतिक समस्याले मात्रै हो।
प्राकृतिक समस्या पनि हो र हाम्रो चाहिँ अब हिजोको चाहिँ पाइप विस्तार जुन हिसाबले भयो, पाइपहरू सबै चाहिँ लुपिङ सिस्टमबाट चाहिँ एउटा माकुराको जालाको आकारमा चाहिँ पाइपहरू छ। अब हिजोको सन्दर्भमा पम्पिङहरू हामी पम्प हाउसहरू कम भएको कारणले गर्दा सबै ठाउँमा चाहिँ अब पानी पुर्याउनु पर्ने भएको कारणले गर्दाखेरि जताबाट जुन लाइनबाट चाहिँ पानीको फ्लो जान्छ त्यही हिसाबले चाहिँ लुपिङ गरेर चाहिँ पानीको समस्या समाधान गरिराखेका थियौँ। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ अलिकति चाहिँ हामीलाई अप्ठ्यारो, हामीलाई नै अब हाम्रो अहिले पम्पिङ खानेपानीको चाहिँ अब टिमलाई नै अब अनुभूति भएको कुरा हो र जनगुनासो पनि अब आइरहेको छ। यो पाइपलाइनको चाहिँ सुधार गर्नु पर्यो। अब एक ठाउँमा पाइप फुट्दाखेरि चाहिँ सबै समग्र चाहिँ हाम्रो चाहिँ अब भनौँ साबी गैँडाकोट अथवा यो खानेपानीको पाइपलाइन जहाँसम्म हाम्रो विस्तार भएको छ त्यहाँ सबै नै सबै बन्द गर्नुपर्ने। एक ठाउँमा पाइपको समस्या फुटिहाल्यो भने सबै पानी बन्दै गर्नुपर्ने अवस्था चाहिँ त्यो अब देखिरहेछ। त्यो भएको हुनाले जनगुनासो नि आउनु स्वाभाविकै हो त्यसमा र त्यसलाई हामीले चाहिँ अब सबै टिमले कर्मचारी साथीहरू जति सक्दो त्यसलाई चाहिँ अब व्यवस्थापन गरेर अहिलेसम्मलाई उपभोक्ताहरूलाई छिटो र सजिलो कसरी हुन्छ त्यो चाहिँ अपनाएर हामी चाहिँ गइरहेछौँ।
अब त गर्मी लाग्न थालिसकेछ होइन, बिस्तारै गर्मी सुरु हुँदैछ। यो जाडो मौसममा जति पनि चुनौतीहरू आए त्यसलाई चाहिँ कसरी सामना गर्नुभयो?
त्यसलाई त अब कर्मिक रूपमै अब जहाँ जुन समस्या आउँछ त्यसलाई नै निराकरण गर्दै अगाडि बढिरहेका छौँ।
पाइपलाइनहरू चाहिँ बढी जनघनत्व भएको ठाउँमा छ होइन, जस्तै खन्नु पर्यो भने कि त पिच बाटो भत्काउनु पर्ने हुन्छ कि त कसैको आँगन खन्नु पर्ने समस्या छ।
हजुर,
यसले गर्दा केही चुनौतीहरू आउँछ कि आउँदैनन्?
यसमा चाहिँ चुनौती छ हामीहरूलाई। किन भन्दा हामीले चाहिँ खानेपानीले पहिलाको त अब पहिला जुन 2 मिटर 4 मिटरमा जुन हिसाबले पाइपलाइन छ त्यसलाई पनि अहिले चाहिँ बाटो विस्तार गर्ने क्रममा चाहिँ एक साइडमा पाइपलाइन छ भने एक साइडको पाइप खानेपानीले स्वतः दिइरहेछ। अब पाइपहरू अब उपभोक्ताहरूको चाहिँ माग अनुसार चाहिँ अब पाइपलाई हामी कहिले पनि खानेपानीले रोकेको छैन। हाम्रो एउटा चाहिँ जनमानससँगको एउटा चाहिँ उपभोक्ताहरूसँगको एउटा चाहिँ माग चाहिँ के हो भने जस्तै अब बाटो बनिसकेको 6 मिटरभन्दा बाहिरबाट चाहिँ राखौँ भन्ने क्रममा चाहिँ अब उपभोक्ताहरूको पेटी पर्ने, अब चाहिँ जमिन एकदम साँगुरो बाटोले गर्दाखेरि घरको पेटीसम्मै पुगिरहेको हुनाले अब पाइपलाइनहरू अलिकति विस्तार गर्नलाई अब खानेपानीलाई अलिकति अप्ठ्यारो चाहिँ महसुस भइ नै रहेछ।
अब कसरी अगाडि बढ्नु पर्ला?
अब यसलाई चाहिँ उपभोक्ताहरूकै साथ लिएर उहाँहरूकै अब हामीले चाहिँ अब अहिले हाम्रो चाहिँ खानेपानीले चाहिँ के गरेका छौँ भनेदेखि अब 6 मिटरभन्दा भित्र हामीले अनुगमन गरेर 6 मिटरभन्दा भित्र चाहिँ पाइपलाइनहरू छ भने त्यहाँ पाइपलाइन विस्तार गर्नको लागि उहाँहरूसँग सहकार्य गरेरै उहाँहरू क्लियर नभएसम्म हामीले पाइपलाइन दिन्नौँ भन्ने किसिमको सुद्धा हामीले चाहिँ एउटा आवाज चाहिँ उर्दी चाहिँ जारी गर्नु परेकै छ खानेपानीलाई।
जस्तो अनुगमन गर्दै गर्दाखेरि पाइपलाइनहरू चाहिँ कस्तो खालका छन् होइन, अब क्वालिटीको कुराहरू आउँछ, अहिले पम्पिङले जति पनि पाइपहरू युज गरिरहेको छ यो चाहिँ कस्तो छ?
हजुर, यो पाइपहरू हामीले चाहिँ अब एनएस नै एचडिपी पाइप नै युज गरेका छौँ। एक नम्बरकै पाइपहरू चाहिँ हामीले चाहिँ युज गरेका छौँ। अरू पाइपहरू चाहिँ हामीकोमा चाहिँ हुँदैन।
यो भनेको चाहिँ उपभोक्ताहरूलाई संस्थाले दिने गर्छ यो पाइप आफै ल्याएर?
होइन, आफैले उपभोक्ताहरूको यस्तो छ, पाइप लाइनहरू विस्तारको क्रममा चाहिँ हामीहरूले चाहिँ अब खानेपानीले नै सबै पाइपहरू खानेपानीले नै उपलब्ध गराइआएको छ आवश्यकता अनुसार।
तपाईँहरूले खासमा के के गर्नुहुन्छ?
उपभोक्ता अथवा टोल सङ्घ संस्थाहरूले अब जसरी एउटा खानेपानीमा चाहिँ आवश्यकता अनुसार निवेदन दिनुहुन्छ, त्यो निवेदन अनुसार चाहिँ निवेदन आयो भनेदेखि हामी त्यहाँ फिल्डै पुगेर त्यहाँ पाइप भएको नभएको, कुन साइजको पाइप छ, ती कुराहरू चाहिँ अब हाम्रो चाहिँ क्लस्टर वाइज, हामीहरू क्लस्टर वाइजमा चाहिँ प्रतिनिधिहरू हुनुहुन्छ, क्लस्टर प्रतिनिधिहरू उहाँहरूले चाहिँ त्यहाँ पाइप भएको नभएको कुन साइजको भन्ने कुराहरू उहाँहरूले चाहिँ अब जानकारी दिनुहुन्छ। त्यही आधारमा हामी त्यहाँ पुगेर त्यहाँ कुन पाइपको कुन साइजको पाइप आवश्यकता हो, कति मिटर चाहिँ दिनुपर्ने हो, बाटोको अवस्था के छ, ती कुराहरू सबै मूल्याङ्कन गरेर त्यसको आधारमा चाहिँ हामीले चाहिँ पाइप उपलब्ध गराउने गरेका छौँ।
यो साइजहरू चाहिँ कसरी थाहा पाउने? अब जस्तै कुनै उपभोक्ताले आफ्नो घरमा चाहिँ नयाँ धारा जडान गर्नु पर्यो भने मेरोमा चाहिँ यस्तो खालको साइज आवश्यक पर्छ भनेर तपाईँहरूसँग नै सल्लाह गर्नुपर्ने हो कि उहाँहरूले आफै पनि थाहा पाउन सक्नुहुन्छ?
होइन, उहाँहरूले त अब कतिपयलाई त जानकारी नै हुन्छ, नभएदेखि हाम्रो टेक्निकल पाटोबाटै हुन्छ। र यसमा साइजहरू चाहिँ अब त्यहाँको जनघनत्व हेरेर, जस्तै अब पहिला विस्तार भएका पाइपहरू 32 एमएमको बढी छ, अब 32देखि 335सम्म चाहिँ 335 15 एमएमसम्मको पाइपहरू चाहिँ हामीहरूसँग एभाइलेबल छ। त्यही आधारमा जनघनत्वको आधारमा चाहिँ हामी पाइपलाइनहरू विस्तार गर्छौँ।
कतिको चुनौती छ अब जुन जनघनत्व बढ्दै गइरहेको छ, पाइपलाइनहरू विस्तार गर्ने पर्ने क्रममा छन् होइन, यो विस्तार गर्दै गर्दाखेरि तपाईँहरूलाई आइपर्ने समस्या अथवा होइन सहज नै छ भन्ने के छ त्यस्तो अनुभव?
अब खानेपानी चुनौतीहरू त छन्, चुनौतीहरू भए पनि त्यसलाई हामीले चाहिँ अब उपभोक्ता र खानेपानीको चाहिँ बिचमा हातेमालो गरेर हामीले त्यसलाई चाहिँ सहजीकरण गर्नुपर्छ।
उपभोक्ताको भूमिका चाहिँ के हुन्छ यसमा?
उपभोक्ताको भूमिका यसमा चाहिँ के हुन्छ, सहजीकरण। जस्तै अब हामीले चाहिँ अब पाइप आवश्यकता छ, कतिपय ठाउँहरूमा बाटाहरू चाहिँ साँघुरा छन्, घरहरू चाहिँ अगाडि आइदिएको छ, त्यसमा चाहिँ उपभोक्ताहरूले बाटोभन्दा चाहिँ बाहिर अथवा आफ्नो चाहिँ वालभित्रै परे पनि पेटीभित्रै परे पनि त्यसलाई चाहिँ एउटा पाइप जाने एउटा निकास गरिदिनु पर्ने चाहिँ अति आवश्यकता छ उपभोक्ताहरूको।
अहिलेसम्म कसरी सहजीकरण गर्नुभएको छ, मान्नुहुन्छ सबै उपभोक्ताले?
अब मानिरहनु भएको छ जहाँ जहाँ अब अहिले
अब कतिले त मेरो आँगनबाट किन लाने भन्ने कुरा पनि गर्नु।
अनि ती कुराहरू आउँछन्, चुनौती छ। त्यो चुनौती भए पनि पछि फेरि बसेर सरसल्लाह गरेर उहाँहरूलाई चाहिँ सम्झाइ बुझाएपछि उहाँहरू फेरि आउनुहुन्छ।
पाइपहरू चाहिँ अहिलेसम्म कुन क्वालिटीको छ? अब आगामी दिनमा तपाईँ त अनुगमन गर्नुहुन्छ यसमा, यसको बारेमा अलिकति विज्ञ पनि हुनुहुन्छ, खानेपानीले चाहिँ कस्तो खालको पाइपहरू चाहिँ राख्नुपर्छ?
हजुर
गुणस्तरका कुराहरू पनि आउला नि पाइपबाटै पानी जाने भइसकेपछि।
हजुर हजुर हजुर। यो त हाम्रो चाहिँ सङ्घीय खानेपानीले जुन एउटा पाइपको एउटा चाहिँ यो साइजको यो क्वालिटीको पाइप भनेर एउटा एनएस पाइप एचडिपी पाइप छ। अब अहिलेसम्म त्यही पाइपहरू नै हामी चाहिँ त्योभन्दा बाहिर जाँदैनौँ, त्यही पाइप नै हामीले चाहिँ युज गरिराखेका छौँ।
के विशेषता छ त्यसमा?
त्यसमा बलियो, अब बलियो अनि त्यसपछि भरपर्दो टिकाउ। अब जस्तै अघि नै भने बिचबिचमा चाहिँ अब समस्याहरू फुट्ने समस्याहरू त्यसको चाहिँ न्यूनीकरण हुन्छ। जस्तै लोकल पाइपहरू चाहिँ बिचबाट नि फुट्न सक्छ। अहिलेको हाम्रो समस्या भनेको कि त कुनै संरचना गर्दाखेरि अब व्यक्ति विशेषबाट चाहिँ अब खन्दाखेरि अब त्यो पाइपहरू नजोगाएर अब इक्विपमेन्टले खन्दाखेरि चाहिँ अब त्यो फुट्ने हो। नभएदेखि अब अहिलेको समस्या भनेको मेन समस्या भनेको जोइन्टहरूमा र हाम्रो समस्या भनेको अब अहिलेसम्म अब उपभोक्ताहरूको चाहिँ अब गुनासो पनि चेम्बरको चाहिँ जस्तै अब अहिले हामी चाहिँ मेन पम्पबाट चाहिँ पानी सप्लाई गऱ्यौँ भने लुपिङ सिस्टम भएको हुनाले चाहिँ अब कन्ट्रोल सिस्टम चाहिँ अझै भइसकेको छैन। अब यो प्लानमा चाहिँ कार्य समिति गैँडाकोट पम्पिङ कार्य समिति चाहिँ तीव्र रूपमा अगाडि चाहिँ सोच बनाइराखेको छ। र अब अहिले चाहिँ यो बाटो विस्तार हाम्रो हाइवे विस्तार हुने क्रममा चाहिँ भएको हुँदा यो विस्तार हुने बाटो विस्तार हुने क्रममा चाहिँ हामीहरूले चाहिँ ठाउँ ठाउँमा जस्तै इभन नभए पनि अहिले तत्काललाई चाहिँ हामीले बाटो वारी र बाटो पारीको लागि यो दुई चाहिँ भागमा चाहिँ चेम्बरहरूको पाइपलाइनमा चाहिँ चेम्बरहरू राखेर चाहिँ अब आवश्यकता अनुसार चाहिँ चेम्बरहरूको चाहिँ काम गर्ने चाहिँ अब सोचमा प्लानमा अगाडि बढिरहेका छौँ। त्यस पछाडि बिचबिचमा कहाँसम्म कति गर्न सकिन्छ त्यही आधारमा चाहिँ हामीहरू चाहिँ अब लाग्नेछौँ अगाडि।
यो पाइप जस्तो हामी ट्याङ्की सफा गरिराख्नु पर्ने हुन्छ होइन, पानी जम्मा गरेको, जस्तै यो पाइप पनि पानी जाने बाटो नै हो, यो चाहिँ कसरी सफा गर्नुहुन्छ?
हजुर,
सफा गर्न आवश्यक छ कि छैन?
अब यो विषयमा चाहिँ अब पाइप हाम्रो चाहिँ खासै अब हामीले चाहिँ क्लोरेक्स चाहिँ पानी राखेकै हुन्छ, पठाउने गर्छौँ होइन। हरेक पम्पहरूमा चाहिँ त्यो सिस्टम छ। अब यसमा पाइपलाइनको अब भित्रको कुराहरू त अब त्यही पानी अब खासै अब भनौँ अब त्यही हो, पानी चाहिँ शुद्ध छ कि छैन भन्ने कुरो ल्याबमा हामीहरूले चाहिँ टेस्टको लागि चाहिँ पठाउँछौँ। त्यहाँबाट अहिलेसम्म कुनै पनि त्यस्तो नकारात्मक नराम्रो भन्ने कुरा चाहिँ अझसम्म पाइएको छैन,
भनेको सफा गर्नुपर्ने अवस्था आएको छैन, अहिलेसम्म गर्नुभएको छैन।
छैन, भएको छैन।
अब पाइपलाइनहरू बढ्दै बढ्ने अथवा विस्तार अझै बढाउनु पर्ने अवस्था चाहिँ कस्तो छ? अहिले कतिको काम चाहिँ बढिरहेको छ यसमा चाहिँ तपाईँहरूको?
हामीहरूको कामहरू चाहिँ अहिले तीव्र रूपमा चाहिँ बढिरहेको छ। अब अहिले लगभग तपाईँको हामी चाहिँ टोटल हाम्रो चाहिँ गैँडाकोट पम्पिङ खानेपानीको एरिया भनेको लगभग हामी पाइपलाइन अहिले 200 किलोमिटरको चाहिँ 200 किलोमिटरमा हामी पुगिसकेका छौँ। अब प्लस आवश्यकता अनुसार अब घनत्व घरहरू बन्दै गइरहेको अवस्थामा त्यो ठाउँहरूमा चाहिँ अब प्लस पाइपहरू चाहिँ अब गरि नै रहेछौँ आवश्यकता अनुसार।
अनुगमन गर्दाखेरि उपभोक्ताको घरमा पनि पुग्नुहुन्छ?
पुगिन्छ भन्नाले अब टोलमा पुगिन्छ। टोल पुगेपछि त्यहाँको उपभोक्ताहरू सबैलाई चाहिँ बोलाएर त्यहाँ एउटा चाहिँ छलफल भएर कसरी लाने, के गर्ने, कुन पाइप कुन साइज, यहाँको आवश्यकता के हो, कति चाहिँ अब भनौँ एउटा चाहिँ अहिले हामीले चाहिँ के गरेका छौँ भने अब घर अहिले चाहिँ 2-4वटा घर भयो भने त्यो लाइनमा कतिवटा चाहिँ अब घरहरू चाहिँ आवश्यकता हो भोलि भन्ने हिसाबले अब त्यो आधारमा पनि पाइपलाइनहरू चाहिँ विस्तार भइरहेको छ। र अनि दोस्रो कुरो अहिले चाहिँ पहिला चाहिँ एक लाइनबाट मात्र पाइपलाइन विस्तार थियो भने अहिले दुवै बाटोको चाहिँ दुवै साइडबाट पाइपलाइनहरू विस्तार गर्ने काम चाहिँ जारी भइराखेको छ।
ए, उपभोक्ताहरू कतिको सचेत हुनुहुन्छ जस्तो यो पाइपलाइनको विषयमा चाहिँ उहाँहरूलाई बुझाउन सम्झाउन चाहिँ कतिको सहज हुन्छ?
उहाँहरूलाई सहजै हुन्छ, सजिलै हुन्छ, किन भन्दा यो अति आवश्यक चिज भयो। त्यो भएको हुनाले अब एकछिन चाहिँ उहाँहरू चाहिँ अब एउटा असहज एउटा एकछिन त उहाँहरू चाहिँ कराए पनि पछि यस्तो यस्तो भनेर उहाँहरूलाई चाहिँ यसरी जानुपर्छ, अब हाम्रो चाहिँ खानेपानीको नियम यो छ, यो रुल्समा जानु पर्यो अब चाहिँ भनेपछि उहाँहरू मान्नुहुन्छ।
अहिले अब त दोहोरो पाइपलाइनको कुरा आइरहेको छ, कति ठाउँमा चाहिँ एकहोरो छ, कति ठाउँमा चाहिँ दोहोरो पुर्याइराख्नु भएको छ?
लगभग लगभग हामी चाहिँ 75% पाइपलाइनहरू दोहोरो भइसकेको छ, 25-30% मात्र बाँकी छ।
अब 25% बाँकी छ। कहाँ कहाँ गर्न छ अझै?
अब हामीहरू चाहिँ 5 नम्बरको तल्लो भेगमा चाहिँ केही मात्रामा बाँकी छ। अब बिचबिचमा जस्तै अब सानो ठुल्ठुलो बाटोहरूमा चाहिँ पहिला बनिसकेका 6 मिटर भइसकेको बाटोहरूमा त भइसकेको छ। जस्तै अब 4 मिटर 2 मिटरहरू भएकोमा खानेपानीले पनि अब बाटोभन्दा चाहिँ अब बाटोको एरियाभन्दा बाहिरबाट चाहिँ हामीले चाहिँ पाइपलाइन चाहिँ राख्नुपर्ने भएको हुँदा कतिपय ठाउँहरूमा किन भन्दा उपभोक्ताको चाहिँ माग अनुसार हामी जाने हो, त्यो भएको हुनाले अब केही बिचबिचको चाहिँ गल्लीहरूमा चाहिँ केही भागहरू बाँकी छ। मेन लाइन चाहिँ लगभग लगभग हामी चाहिँ दोहोरो लाइनमै भइसकेको छ।
यो जस्तो तपाईँहरू यो पाइप फुट्ने बित्तिकै जुन बाटो खन्नुपर्ने समस्या छ नि धेरै ठाउँमा देखिन्छ क्या, त्यो भत्काएको, त्यो भत्काइसकेपछि त्यसलाई फेरि पुनः त्यस्तै गर्नको लागि खानेपानीले कोहीसँग सहकार्य गर्छ कि त्यत्तिकै छोड्ने गर्नुहुन्छ?
हजुर हजुर। अनि त्यो खानेपानी आफैले चाहिँ गरिरहेछ।
फेरि त्यही पिच गर्नुहुन्छ?
पिच चाहिँ अब खानेपानीले गर्ने चाहिँ भएन, त्यही समस्या नै त्यही हो। अब पहिलाको पाइपलाइनहरूमा हामीलाई कठिनाइ र चुनौती नै त्यहाँनिर छ मर्मतको लागि।
अनि यसमा मर्मत त्यसै छोड्दाखेरि केही आलोचनाहरू पनि आउलान्, यसलाई चाहिँ कसरी
अब आलोचना त अब गर्नुहुन्छ उहाँहरूले होइन, त्यही भएको कारणले नै हामीले चाहिँ पाइपलाइन दिने विस्तार गर्ने क्रममा उहाँहरूलाई यिनै कुराहरूलाई जोडेर हामीहरूले किन भन्दा धेरै ठाउँहरूमा चाहिँ भएका चाहिँ अब अवस्थालाई अवलोकन गराएर उहाँहरूलाई नै देखाएर त्यही आधारमा चाहिँ हामीहरू चाहिँ अब पाइपलाइनहरू दिने गरेका छौँ। उहाँहरूले पनि त्यही अब कतिपयहरू त मान्नुहुन्छ, कतिपय मान्नुहुन्न र पनि फेरि पछि आएर चाहिँ हो रहेछ भन्ने किसिमले चाहिँ आउनुहुन्छ, मान्नुहुन्छ, गर्नुहुन्छ। अब यो विभिन्न अब जस्तै सम्झौता विभिन्न ठाउँहरूमा जुन समस्याहरू बिच बाटोमा चाहिँ अब जुन पाइपहरू छ फुट्छ, फुटेपछि त्यसलाई मर्मत त अब किन भन्दा पिच भन्दा बित्तिकै इमिडिएटली त्यसलाई गएर तुरुन्तै तुरुन्तै गएर चाहिँ मेन्टेनेन्स गर्ने चाहिँ अवसर पाउँदैन हाम्रो कर्मचारीहरूले।
सम्झौताका कुरा गर्नुभयो।
त्यसको लागि स्रोत र साधनको चाहिँ व्यवस्था मिलाउनु पर्यो, पिच फुटाउनु पर्यो, अब विविध छ तिनै। अब त्यो कारणले गर्दाखेरि त्यो त हाम्रो उपभोक्ताहरूले पनि त्यसलाई देख्नुभएको हुन्छ अथवा भनौँ हिँड्ने क्रममा डुल्ने क्रममा पनि अब त्यो समस्याहरू त उहाँहरू नै अवगत हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ पिचमा हुँदाखेरि यो हुन्छ, त्यो भएको हुनाले पाइपहरू चाहिँ हामी चाहिँ अब हामीहरूले उहाँलाई नै भन्छौँ, हामी पाइप हामी दिन तयार छौँ, तर चाहिँ अब हिजो हाम्रो साँघुरो अवस्था थियो, त्यो भएको हुनाले पाइपहरू कोही बिचमा पऱ्यो, कोही कता पऱ्यो होइन, त्यो तिनीहरूलाई चाहिँ अब अहिले विस्तार गर्दाखेरि चाहिँ हामीले चाहिँ 6 मिटरभन्दा भित्र चाहिँ हामी पाइपै दिन्नौँ भनेर एक किसिमको अब खानेपानीले चाहिँ अडा नै लिएको छ। ठाउँ हेरेर, अवस्था हेरेर, जस्तै अब यस्तो छ, अब 6 मिटरको बाटै नभएको ठाउँमा जस्तै अब दुवैतिर संरचना भइसकेको अवस्थामा चाहिँ अब त्यसलाई चाहिँ अब 4 मिटर छ भने उहाँहरूले 3 मिटर त गर्नुहुन्न, बाटोभन्दा हामी बाहिरैबाट चाहिँ उहाँहरूलाई चाहिँ त्यो व्यवस्था मिलाएर हेरेर नै पाइप चाहिँ अनुगमन गरेर स्वीकृत गर्छौँ।
6 मिटरको बाटो नभएको ठाउँ रहेछ भने गैँडाकोट पम्पिङले धेरै ठाउँमा बोरिङहरू खनिरहेको छ। पछिल्लो समय 3टा बोरिङहरू चाहिँ अब सञ्चालनमा आउने क्रममा छन्।
हजुर हजुर हजुर।
त्यसमा चाहिँ पाइपलाइन कसरी विस्तार गर्दै हुनुहुन्छ?
अब यसमा चाहिँ हामी एउटा तात्रीवास एरियामा अहिलेसम्म चाहिँ हाम्रो खानेपानीको पहुँच नपुगेको ठाउँ भएको कारणले गर्दाखेरि पहिलो प्राथमिकता हामी चाहिँ अहिले तात्रीवासलाई दिइराखेका छौँ। तात्रीवासमा करिब 300 घरधुरी चाहिँ लाभान्वित हुनुहुन्छ जबकि हामीले यो पानी जडान गऱ्यौँ भने। त्यसको लागि अहिले 1,50,000 लिटर बराबरको आरबिटी ट्याङ्क चाहिँ अहिले निर्माणाधीनमा छ। त्यहाँ करिब हाम्रो चाहिँ अब नयाँ बोरिङ चाहिँ तयारी अवस्थामा पुगिसकेको छ र हामी पाइपलाइनको चाहिँ अब तुरुन्तै हामी अब केही दिनभित्रै हामी चाहिँ पाइपलाइनलाई चाहिँ 300 मिटर, करिब 300 मिटरको चाहिँ 300 मिटर पाइपलाइन चाहिँ हामी त्यहाँ विस्तार गर्दैछौँ। अनि एउटा भने अर्को अहिले चौकी हाम्रो वार्ड नम्बर 2 इलाका प्रहरी कार्यालयको समीपमा चाहिँ पम्प हाउस निर्माण भइसकेको छ। अब त्यसमा चाहिँ पाइपलाइन लुपिङको चाहिँ काम बाँकी छ हाम्रो। करिब चाहिँ 200 मिटर पाइप हामी त्यसमा चाहिँ लुपिङ 200 मिटर बराबरको चाहिँ पाइप चाहिँ हामी लुपिङ गर्दैछौँ। त्यो भयो भने त्यो पनि एउटा चाहिँ अहिले सब भनौँ सबैमा जोडिन्छ, अहिले त्यो जोडेका छैनौँ। र अब तुरुन्तै हामी चाहिँ त्रिनेत्र समीपमा रहेको बोरिङबाट एउटा बोरिङबाट चाहिँ ओभरहेड ट्याङ्कलाई चाहिँ इनफ नभएको कारणले गर्दाखेरि तुरुन्तै अब सहकार्य भएको छ, वार्डसँग चाहिँ एउटा सल्लाह भएको छ, उहाँहरू चाहिँ पोजिटिभ हुनुहुन्छ। किन भन्दा खानेपानी भनेको सबैको लागि हो भन्ने हिसाबले उहाँहरूले चाहिँ ठाउँ उपलब्ध गराइदिने सहमति भएको छ उहाँहरूसँग। त्यो भयो भने हामी त्यहाँ पनि एउटा पम्प तुरुन्तै चाहिँ राखेर चैत वैशाखमा हामीहरूलाई चाहिँ पानीको अभावै हुन्छ यो ठाउँमा, हामीहरू चाहिँ अब अरू स्रोत नभएको कारणले गर्दा पम्पिङमै निर्भर पर्ने भएको हुँदाखेरि तुरुन्तै यहाँ पनि एउटा चाहिँ पम्प हाउस पम्प चाहिँ निर्माण गरेर यो पनि यही ओभरहेड ट्याङ्कमा चाहिँ दियौँ भनेदेखि त्यहाँबाट चाहिँ अब सहजीकरण हुन्छ भन्ने लागेको छ।
यो पाइपलाइन विस्तार गर्न चाहिँ कति समय लाग्छ?
यो पाइपहरू लाइन विस्तार गर्नको लागि चाहिँ हामीलाई अब एक महिना, हामी चाहिँ अब एक महिनाभित्र चाहिँ पाइपलाइनहरू चाहिँ हामी चाहिँ एकदम निरन्तर काम चाहिँ अब भइरहेको छ, सुचारू रूपमा छ। त्यो भएको हुनाले अब 1-1.5 महिनाभित्रमा हामी चाहिँ सम्पन्न गर्न सक्छौँ तिनैवटामा।
तिनवटामा
एउटा त हामीको यही हप्ता 10 दिनभित्रै हामी चाहिँ अब इलाका के अरे 2 नम्बरको इलाका प्रहरी कार्यालय त्यहाँ त्यो पम्प चाहिँ हामी यही हप्ताभित्रैमै हामी सञ्चालन गर्छौँ होला, गर्छौँ।
पाइपहरू चाहिँ।
तयारी हामी चाहिँ अनुगमन पनि भइसकेको छ, सबै कुरा भइसकेको छ। त्यही त्यहाँको चाहिँ अब टोलको अथवा उपभोक्ता साथीहरूसँग अघि नै तपाईँले जोडे जस्तै पाइपलाइनको चाहिँ अब बाटोभन्दा बाहिरबाट लानुपर्ने पेटीहरू अब वालहरू सबै छ। त्यो भएको हुनाले उहाँहरूसँग सरसल्लाह गरेर टोलसँग चाहिँ सरसल्लाह गरेर उहाँहरू चाहिँ राजी खुसी हुँदा बित्तिकै हामी चाहिँ तुरुन्तै आजभोलिमै हामी चाहिँ त्यो कामलाई चाहिँ अगाडि बढाउँछौँ।
हुन्छ, हामी कार्यक्रमको अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ अन्त्यमा?
अन्तिममा चाहिँ अब सबै चाहिँ अब उपभोक्ता लगायत सबै उपभोक्ताहरूलाई चाहिँ अब जस्तै अब पानी अब हाम्रो पानीको अघि नै अब शुद्धिकरणको कुरा ल्याउनु भयो, जस्तै हाम्रो उपसमिति छ, अब उपाध्यक्षको चाहिँ संयोजकत्वमा अब चाहिँ सुरक्षा समिति चाहिँ उपसमिति चाहिँ गठन भएको छ।
सुरक्षा समिति।
उहाँहरूले चाहिँ अब अनुगमन गरेर जस्तै अब मुहानदेखि मुखसम्म चाहिँ सुरक्षा खानेपानी भन्ने चाहिँ हिसाबले चाहिँ उहाँहरू चाहिँ अब घर घरमा अब समितिहरूले अब टोल घरमा पुग्नु भएको छ, अनुगमन गर्नुभएको छ। त्यही आधारमा चाहिँ जस्तै अब धाराहरू पानीहरू लिकेज भएको ठाउँहरूमा उहाँहरू पुग्नु भएको छ। उहाँहरूले अब गर्ने काम त उहाँहरूले निरन्तर गर्नुभएको छ। उहाँहरूले चाहिँ अब नपुगेको ठाउँमा नदेखेको ठाउँमा नि सम्पूर्ण उपभोक्ताहरूले आफ्नो चाहिँ वरिपरि छरछिमेकमा त्यस्तो केही छ भने खानेपानीमा तुरन्त अथवा व्यक्तिगत हिसाबले होस् अथवा सामाजिक हिसाबले होस् अथवा चाहिँ टोल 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 संस्थाको हिसाबले होस्, उहाँहरूले चाहिँ खानेपानीमा चाहिँ एउटा चाहिँ जानकारी गराएर निवेदन दिएर भयो भने तुरन्त त्यसको चाहिँ न्यूनीकरण चाहिँ खानेपानीले चाहिँ गर्छ। र जस्तै अब मिटरभन्दा मिटरसम्म मिटरदेखि भित्रको चाहिँ अब व्यक्ति विशेषले नै हेर्नुपर्छ भन्ने चाहिँ हामी भन्छौँ भने अब मिटरसम्मको चाहिँ पाइपलाइनहरू चाहिँ अब खानेपानीले नै आफ्नै हिसाबले चाहिँ अनुगमन गरिरहेको हुन्छ। त्यसलाई चाहिँ अब कहाँ के भइरहेछ भन्ने कुरा हेरेर त्यसको चाहिँ काम गरिरहेको हुन्छ। यसमा चाहिँ सबै उपभोक्ताहरूले चाहिँ सहजीकरण चाहिँ गरिदिनु पर्यो भन्छु म।
हुन्छ, हजुरको अमूल्य समय दिएर हामीसँग कुराकानी गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। श्रोता, तपाईँले नेपालकै उत्कृष्ट सामुदायिक रेडियो विजय एफएम 101.6 कार्यक्रम सुरक्षित पानी स्वच्छ जिन्दगानी सुनिरहनु भएको छ। कार्यक्रममा रहेर हामीले तिनजेल कुराकानी गर्यौं गैँडाकोट पम्पिङ स्किम खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको पाइपलाइन अनुगमन समिति संयोजक खडानन्द गौतमसँग। उहाँसँगको कुराकानी सँगसँगै अब भने हामी कार्यक्रमको अन्त्यतिर आइसक्यौं। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? केही सुझाव, सल्लाह र प्रतिक्रिया पठाउन चाहनुहुन्छ भने कार्यालय समयमा टेलिफोन नम्बर 078 50 14 04 र 078 50 14 03 मा फोन गर्न भने नभुल्नुहोला। सँगै तपाईँले विजय एफएमको आधिकारिक फेसबुक पेजमा गरिएको लाइभमा पनि कमेन्ट गर्न सक्नुहुनेछ। हामी तपाईँका सुझाव, सल्लाह र प्रतिक्रिया भने पर्खिरहनेछौँ। हवस् त, यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुहुने तपाईँलाई धन्यवाद। त्यसै गरी धन्यवाद प्राविधिक साथी गगन गिरीलाई पनि। कार्यक्रम सुरक्षित पानी स्वच्छ जिन्दगानीको अर्को अङ्कमा तपाईँ र मेरो भेट हुने नै छ। आजको अङ्कबाट भने म पबित्रा पराजुली बिदा हुन्छु। नमस्कार। तपाईँको यो साता शुभ रहोस्।